फिल्म अन्जिलाले हिजो गौरवमय 100 दिन मनाउन सफल भएको छ है। गौरवमय 100 दिन मनाउँदा चलचित्र अन्जिलाले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त? साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा हल्लाउन सफल चलचित्रले कतिको धमाका मचाइरहेको छ, अझै कति दिनसम्म बक्स अफिसमा धमाका मचाउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी फिल्म महाभोजले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज शनिबारको दिनमा पनि महाभोजको हरि बिजोग देखेर हरि बिजोग पनि डराएको छ। आखिर महाभोजले कति कलेक्सन गर्यो, आजको दिनमा कस्तो गर्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिन गइरहेको छु। त्यसै गरी उनको स्विटरको अवस्था के छ त? बक्स अफिसमा 42 दिन पुरा गरेर आज 43औं दिनमा पाइला टेक्यो, के गरिरहेको छ, कस्तो कमाइरहेको छ, के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी नरसिंह अवतारको अवस्था के छ, महानायक राजेश हमालले बबाल बबन्डर गर्न सकेका छन् कि छैनन् त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी जन्ते बाख्रो सकियो कि जिउँदैछ, के छ अवस्था, जन्ते एकतिर बाख्रो एकतिर भयो कि भएन, के गरिरहेको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र महाभोजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र महाभोजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो लगभग लगभग 45 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हेर्नुहोस् त, एक हप्तामा 45 लाख हैन, त्यो पनि हामीले अनुमान लगाएको हो, अझै त्योभन्दा पनि कम हुनसक्छ है। चलचित्र विकास बोर्डको डाटा अझै कम आउला हैन, तर पनि यो चलचित्रको कमाइ देखेर यति बेला हरि बिजोग पनि डराएको छ। यति धेरै सुपरस्टार नायकहरूको जम्बो टोली छ हैन, फिल्म पनि जस ठिकै छ, अब हेर्दाखेरि छी भन्ने खालको छैन, तर पनि चलचित्रले पानीको पा माग्न पाएन, किन होला त हैन र? अब यस्ता धुलन्धर कलाकारहरू भएको फिल्मको अवस्था त यस्तो छ, झन् सामान्य हैन नयाँ कलाकारहरू भएको फिल्मको अवस्था के होला त हैन? के चलचित्रलाई असार साउन लागेको हो, बर्खा लागेकै हो त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। त्यसैले पनि निर्माण टिमले प्रायःजसो फिल्महरू बर्खामा लगाउन खोज्दैनन् हैन। साँच्चै नै चलचित्र महाभोज बर्खामा रिलिज नभइकन हैन बरु जेठको 15 गते नै रिलिज भएको भए धमाका गर्थ्यो होला, त्यति बेला प्रतिस्पर्धा पनि थिएन खासै हैन। त्यति बेला यो चलचित्रको लागि एकदमै रिलिज समय बेस्ट थियो के, तर त्यति बेलाबाट पछि हटेपछि चलचित्रको लागि महादशा सुरु भयो। त्यो दशाले अब कहिले छोड्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। चलचित्रको आजको दिन यानि शनिबारको दिनको एडभान्स बुकिङ देख्नुभयो भने तपाईँहरू पनि सातो पुत्लो गरेर डराएर भाग्नुहुनेछ। मतलब फिल्मले लगभग सेतै आँखा पल्टाइसकेको छ भन्दा फरक नपर्ला। अब कस्तो सेतो आँखा पल्टाएको छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, काठमाडौँतिर हेरौँ सबैभन्दा पहिला है, महाभोजको अवस्था के छ। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नु त जम्मा एउटा, सिभिल मलमा एउटा, ए आमा नि। ल हेर्नुहोस् अवस्था, ल चिलिम फर्किने अवस्था प्रश्न देखियो। अब यस्तो अवस्था छ। अनि ल हेर्नुहोस्, विराटनगरमा एउटा अलिअलि यसो रातो थोरै थोरै यसो देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्ज, ल हेर्नुहोस्। त्यसै गरी नारायणघाट, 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 बिर्तामोड, बिर्तामोड, दमौली, दमौलीमा हेर्नु त दुईवटा सो रहेछ, तर पनि अब चलचित्रको अवस्था एकदमै गम्भीर नाजुक देखिएको छ है। इटहरी, वीरगञ्ज, वीरगञ्जमा नि अब छैन। पोखरामा ल हेर्नुहोस् है, पोखरामा पनि एउटा रहेछ धन्दै धन्दै, त्यही पनि खासै बुकिङ छैन। अब यस्तो अवस्थामा त चलचित्रले त आज शनिबारको दिन कति बवाल गरेको भए हुन्थ्यो, चलचित्रले कमसेकम 20-25 लाख रुपियाँ कमाएको भए हुन्थ्यो, तर चलचित्रको अवस्था हरि बिजोग रहेको छ। अब शनिबारको दिनमा यस्तो भयो भनेपछि त अब भोलिदेखि यो चलचित्रको अवस्था के होला त, पतन हुने अवस्थामा प्रष्ट देखियो पुग्नेछ भनेर। अब चलचित्रलाई इन्द्रको पिता चन्द्रले पनि बचाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। आजको दिनमा चलचित्रले त्यही हो 1 लाख रुपियाँ कमाउनु पनि हामी हामी आत्तु आत्तु ऐया ऐया हुने अवस्थामा पुग्नेछ। अब हेरौँ, त्यही पनि चलचित्रलाई होइन भगवान नै आएर बचायो भने त छुट्टै कुरो हो, नत्र कसैले बचाउन सक्ने अवस्था चाहिँ छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरले चाहिँ बवाल गरिरहेको छ अझै पनि, यानि चलचित्रले 43औं दिनमा पाइला टेक्यो, अझै पनि बब्बर शेर भनेको को भन्दा उनको स्वेटर हो। विदेशी चलचित्रहरूले यति बेला हल कब्जा गरेका छन्, तर पनि उनको स्वेटर पनि उनको स्वेटर नै हो, यो पनि एउटा बब्बर शेर हो भनेर चाहिँ प्रमाणित भएको छ। यो चलचित्रले बवाल नै गरिरहेको छ अझै पनि हैन। लगभग यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 12.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब जस राम्रै गरिरहेको छ, ठिकै गरिरहेको छ भन्दा फरक नपर्ला। अब आजको दिनमा कस्तो गर्दैछ त, एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् के छ अवस्था उनको स्वेटरको। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हेर्नु है, सो चाहिँ अब भक्तपुरमा दुईटा रहेछ अझै पनि है। ल हेर्नुहोस्, सिटी स्क्वायरमा दुईटा छ, तर बुकिङ भने खासै छैन आज शनिबारको दिनमा पनि। किन यस्तो भएको होला है, हुनुपर्ने हो अलिअलि त, तर देखिएको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ होइन। अब चलचित्र त अब 43औं दिनमा आयो नि त। ल हेर्नुहोस्, कता कता धमाका पनि छ, अझै पनि बवाल त कहाँ हुन्छ त नि पहिला कस्तो होइन। ल हेर्नुहोस्, विराटनगरमा छैन है, अब उता बुटोलतिर होला, बुटोलतिर हेरौँ कस्तो छ होइन। ल हेर्नुहोस्, बुटोल भाटभटेनीमा, ल हेर्नुहोस् राम्रै रहेछ है। नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्जमा पनि अब त्यस्तै त्यस्तै छ है। नारायणघाट, नारायणघाटमा दुईटा रहेछ है। ल हेर्नुहोस्, अब बुकिङ भने खासै छैन, on the spot ticket selling बवाल होला यो फिल्मको होइन। बिर्तामोड, ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, दमौली, दमौलीमा पनि अब कस्तो होला र अवस्था होइन र, दमौलीमा फिल्मै छैन त याममा, इटहरीमा नि अब देखाएन, वीरगन्जमा पनि छैन फिल्म, पोखरामा पनि आउट भएको र एउटा रहेछ है पोखरामा चाहिँ। ल हेर्नु, पोखरा टेडबलमा दुईवटा रहेछ, कहाँ एउटा हुनु, जस ठिकै छ होइन र। चलचित्रले आजको दिनमा पनि त्यही हो, अब 3-4 लाख जति कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। सो पनि ठिकै छ चलचित्रसँग होइन। अब अलिअलि on the spot ticket selling पनि बवाल गऱ्यो भने राम्रै गर्छ यो फिल्मले। ढिलो चाँडो यो चलचित्रले अझै धमाका मचाउँछ, किन भन्दा प्रतिस्पर्धामा विदेशी चलचित्रले त धुलै पार्छ धुलै होइन। त्यही भएर पनि चलचित्रले अझै पनि धमाका मचाउने सङ्केत चाहिँ देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा। महानायकले अब नेपालमा धमाका मचाउन सकेनन्, अब के गर्ने, 90 दशकका फ्यानहरू छन्, सबै विदेशमा छन्, अब विदेशमा चाहिँ पक्का पक्की धमाका हुनेछ यो चलचित्रले होइन। लगभग 2 करोड 66 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब हेर्दै जाउँ देश विदेशतिर कस्तो गर्छ, कतिको धमाका मचाउँछ भनेर। अब नेपालमा चाहिँ कता कता एउटा दुईटा सो होला, नत्र भने यो चलचित्र लगभग सकिने अवस्थामा पुगिसकेको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा। जन्ते एकतिर बाख्रो एकतिर सकिन लाग्यो फिल्म पनि होइन। अब लगभग खल्लास भयो भन्दा पनि फरक नपर्ला। के गर्ने र, जति नै दुःख गरे पनि सौगात मल्ललाई दर्शकहरूले पत्याउँदै पत्याएनन् कि, जति नै दुःख गरे पनि जति नै मेहनत गरे पनि पत्याउन छोडे। अब के गरे होइन, उनको अर्को एउटा फिल्म आउँदैछ सिटामोल, सिटामोलले चाहिँ कमसेकम पानी माग्न पाओस् भन्न चाहन्छु म। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र अन्जिला बक्स अफिस कलेक्सनको बारेमा। अन्जिलाले हिजो गौरवमय 100 दिन मनाएको छ। गौरवमय 100 दिन मनाउँदा आमामा यो चलचित्रले कति कलेक्सन गरे त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। हिजोको दिनसम्म यो चलचित्रले लगभग त्यही हो 12 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको अब निर्माण टिमले जानकारी दिएका छन्। त्यो पनि एकदमै राम्रो हो, खुसीको खबर हो होइन। चलचित्रले बवाल नै गर्यो, धमाका नै गर्यो भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।